निर्माण सामग्री छडको आजको मूल्य। यसरी तपाईहरुलाई निर्माण सामग्रीको मूल्य नबताएको पनि थुप्रै नै भइसकेछ। अब किन पनि नबताएको भन्दाखेरि हाम्रो बजार भाउ चाहिँ जस्ताको त्यस्तै नै थियो, यानि कि 1 रुपियाँले फरक, 2 रुपियाँले फरक, त्यति मात्र फरक थियो। तर अहिलेको एक महिनालाई फर्केर हेर्दाखेरि तपाईँको अब लक्ष्मी स्टिलको कुरा गरौँ न, लक्ष्मी स्टिल तपाईँले 90मा पाउँदै हुनुहुन्थ्यो भने एक महिना अगाडि, अहिले त्यसको प्राइस बढेर 104, 105 पर केजी छ। लक्ष्मीको मात्र कुरा नगरौँ न, अरू डन्डी जस्तै जगदम्बा, पञ्चकन्या, अम्बे लगायत सबैको नै प्राइस एकदमै हाई बढिरहेको छ, 15देखि 20 रुपियाँ नै पर केजी बढिरहेको छ। त्यसै गरी सिमेन्टको कुरा गरौँ, ओपिसी पिपिसी त्यसमा पनि 50देखि 75 रुपियाँको बढिरहेको छ। सर्वोत्तम, होङ्सी, अर्घाखाँची सम्पूर्ण सिमेन्टमा नै बढिरहेको छ। यी निर्माण सामग्रीहरूको मूल्य बढ्नुको कारण चाहिँ के होला त? अब बेसिकली चाहिँ बजारमा कस्तो खालको हल्ला छ भने इरान र युएसए को वार जुन भइरहेको छ यो एक महिनादेखि, त्यसले गर्दाखेरि चाहिँ पेट्रोलियम पदार्थको प्राइस एकदमै हाई छ। यो कारण देखाउँदै चाहिँ बजार मूल्य चाहिँ बढाइएको छ। तपाईँले पनि 150मा हाल्नुभएको पेट्रोल 172मा हाल्दै हुनुहुन्छ होला, अथवा यो भिडियो चल्दासम्म त 175, 180 पनि पुग्न सक्छ। अनि नेपालमा सम्पूर्ण र मेटेरियल चाहिँ भारतबाट अथवा कुनै पनि अर्को तेस्रो मुलुकबाट आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि निर्माण सामग्रीको प्राइस बढिरहेको छ। कतिले त भन्नुसम्म भन्छन् कि जस्तै चुनावमा व्यापारीहरूले पैसा खर्च गरे, त्यो पैसा उठाउनको लागि पनि एउटा मौका हेरेर पनि निर्माण सामग्रीहरूको प्राइस बढिरहेको छ। र अर्को मुख्य कारण भनेको चाहिँ हार्डवेयरहरूले, भेन्डरहरूले चाहिँ रिस्टक गरेर कालो बजारी गरेर थुप्रै सामानहरू लुकाएर राखेका छन्, जसले गर्दाखेरि बजारमा डिमान्ड धेरै छ र सप्लाई कम छ। यसकारण पनि प्राइस चाहिँ एकदमै बढिरहेको छ। तपाईँको विचारमा चाहिँ के लाग्छ निर्माण सामग्री बढ्नुको रिजन? अनि साँच्ची तपाईँले घर बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको कम्पनीले चाहिँ अब रिभाइज इस्टिमेट दिँदैछ कि पुरानै इस्टिमेटमा त कसरी पनि काम गर्न सक्दैन, अथवा तपाईँले घर बनाउने सोच्दै हुनुहुन्छ भने चाहिँ एक महिना जति होल्ड गर्ने हो कि, अथवा नक्सा पासको प्रक्रिया चाहिँ सुरु गर्ने, 2 महिना जति चाहिँ यो वार नसकुन्जेल रोक्ने नै हो कि? तपाईँको विचार चाहिँ के लाग्छ निर्माण सामग्रीको पैसा बढ्नुको रिजन चाहिँ के हो?